काँधमा बाजा बोके पनि छाडेको छैन जनै, बाहुनहरूले फुक्दा पनि बज्दो रहेछ सनै। पुसको महिना न विवाहको लगन न व्रतबन्ध। धादिङबेसीमा पन्चेबाजा बज्दा स्थानीयहरूको कान ठाडो भयो। मानिसहरूको भिड लाग्न थाल्यो। जिल्लाका विभिन्न ठाउँहरूबाट आएका विभिन्न पन्चेबाजा समूहहरूले गर्दा धादिङमा छुट्टै रौनकता छायो। लोप हुँदै गएको पन्चेबाजाको तालमा बच्चादेखि वृद्ध वृद्धाहरू झुम्मिएका थिए। बाहुन, मगर, दलित लगायत विभिन्न जात जातिहरूले आफ्नै वेशभूषामा पन्चेबाजा बजाउँदै थिए। धादिङकै पहिलो सामुदायिक रेडियो रेडियो धादिङ 106 मेगाहर्जको 11औं वार्षिकोत्सवको अवसर पारेर आयोजना गरेको पन्चेबाजा प्रतियोगितामा सहभागी सम्पूर्णले सबैजनालाई रौनकता छाएको थियो। पन्चेबाजा भन्ने बित्तिकै सबैलाई आनन्दित र खुसी लाग्ने गर्दछ, किनकि यो नेपालको मौलिक संस्कृतिको अभिन्न सम्पत्ति पनि हो। तर पनि नेपालीहरूको मन छुने पन्चेबाजा पछिल्लो समय लोप हुने क्रममा छ। लोकप्रिय पन्चेबाजाको संरक्षण र सम्वर्धनका लागि राज्यले कुनै पहल नगर्दा यो बाजा लोप उन्मुख बनेको छ। पन्चेबाजा बजाउने नेपाली समुदायका युवा सामाजिक रूपमा उपेक्षित हुनु बाजा लोप हुनुको अर्को कारण पनि हो।
सबभन्दा पहिलो कुरो त पञ्चेबाजा के हो बुझ्नु पर्यो। आवाज होइन, त्यसको जुन रहस्य छ त्यसले हाम्रो केन्द्रीय स्नायु प्रणालीमा के असर गर्छ त्यो जान्नु पर्यो। र बाजा केले बन्छ, कसरी बनाउनु पर्छ, विधिवत रूपमा यसै आवाज मात्रै निकाले भएन, विधिवत रूपमा बज्ने बाजा हुनु पर्यो। ती बाजाको सिक्ने सिकाउने, पढ्ने पढाउने काम हुनु पर्यो। नयाँ पुस्ताले पुराना पुस्ताहरूसँग, पाका दमाई जातिहरूसँग त्यो कुरो सङ्गीत सिक्यो भने बल्ल हामीले नयाँ पुस्ताले त्यो सङ्गीतको चाहिँ अनुभूति गर्न सक्छौँ र सङ्गीतको जुन यो परम्परा थियो चाहिँ सनातन कालदेखि चलेको साङ्गीतिक लोक साङ्गीतिक परम्परा कायम हुन्छ। अन्यथा आवाज निकाल्दैमा चाहिँ त्यो चाहिँ त्यसले चाहिँ समाजलाई र अहिले हामीले के पनि दिन सक्दैनौँ।
परम्परागतदेखि चलिआएको पन्चेबाजा बजाउन पाउँदा स्थानीय युवाहरू पेसालाई व्यावसायिक बनाउन सके थप आय आर्जन समेत हुने सम्भावना देख्छन्। पछिल्लो समय पश्चिमी संस्कृतिको प्रभावले गर्दा नेपाली पन्चेबाजा हट्दै गएको छ। युवाहरूको जोस र जाँगरले गर्दा यसको संरक्षणमा चासो बढेको छ। सहरी क्षेत्रमा प्रचलित आधुनिक ब्यान्ड बाजासँग पन्चेबाजाले प्रतिस्पर्धा गर्नुपर्ने चुनौतीलाई अहिलेका युवाहरूले समाधानको बाटो रोजेको छ।
यो हाम्रो गाउँ गाउँमा बज्ने बाजा यसको संरक्षण होस् भनेर गरे हौँ। हामीले यो सुरु गरेपछि डाँडा गाउँका बाहुन परिवारका भाइहरूले बाजा बजाउन सुरु गर्नुभयो। आज नेपालको धेरै ठाउँमा यस्तो बाजा बजाउन उहाँहरू जाने गर्नुभएको छ। त्यस हुनाले यसले पेसाको पनि विकास गर्छ, यो बाजाको विकास पनि गर्छ र सँगसँगै काठमाडौँमा एक समय त्यो ढाङ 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 ढुङ ढुङ गरेर बजाउने ड्रम सेट बाहेक केही थिएन। अब अहिले काठमाडौँको सडकमा जोर नरसिंह बजाएर बाजा चलिरहेका हुन्छन्। यसले हामीलाई हाम्रो राष्ट्रिय गौरव बढाउन, हाम्रो आफ्नै संस्कृतिको विकास गर्न मद्दत पुगेको छ।
नेपालको राष्ट्रिय बाजाका रूपमा परिचित पन्चेबाजाको संरक्षण र सहभागिताका लागि प्रतियोगिताको आयोजना गरेको रेडियो धादिङका स्टेसन म्यानेजर राजाराम शर्माले जानकारी दिए। 2074 साल पौष 21 गतेदेखि धादिङबेसीबाट आफ्नो नियमित प्रसारणको आरम्भ गरेको रेडियोले यसअघि पनि पन्चेबाजा प्रतियोगिताको आयोजना गरेको थियो। रेडियोले नेपालमै पहिलो पटक चेपाङ भाषामा खबर पनि प्रसारण गरिरहेको छ। विगतको तुलनामा जातीय विभेद धेरै कम भएको र पन्चेबाजा दमाईले मात्र बजाउने बाजा भन्ने धारणामा व्यापक परिवर्तन आएको स्थानीयहरूको भनाइ छ।
यो पन्चेबाजा भनेको कस्तो भने नेपालीहरूको एउटा लोकबाजा हो। यो नेपालमा चाहिँ विदेशीहरूले चाहिँ ब्यान्ड बाजाहरूले विदेशमा चल्ने चाहिँ ब्यान्ड बाजाहरू चाहिँ विदेशी बाजाहरू चाहिँ कुनै शुभ कार्यहरूमा चाहिँ उहाँ त्यो बज्न थालेको थियो त्यतिखेरको अवस्थामा। अहिले चाहिँ आएपछि जहाँसुकै तपाईँ हेर्नुहोस्, सहर बजार गाउँघरतिर यताउति सबै चाहिँ त्यही नौमती पञ्चेबाजा नै शुभ कार्यहरूमा चाहिँ बजिरहेको देख्नुहुन्छ। र अहिले जुनसुकै जिल्लामा पनि यसको एकदम स्कोप बढिरहेको अवस्था छ जुनसुकै ठाउँमा पनि। र धादिङ जिल्लाको बारेमा त पञ्चेबाजा खाने नै भन्दा नि हुने अवस्था भइसकेको छ त्यस्तो।
नेपाली लोकबाजा विभिन्न लोकभाका र लयमा सजिलै बजाउन सकिने तथा नेपाली कला संस्कृतिको पहिचान भएकाले यस्ता नेपाली लोकबाजा हामी सबैका साझा हुन्। यस्ता लोकबाजाको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको दायित्व हो।